सब्ब बुद्धं नमस्सामि, धम्मञ्च जिनभासितं, संघञ्च शीलसम्पन्नं, अहं वन्दामि सब्बदा। सर्वप्रथम भगवान बुद्धलाई वन्दना, श्रद्धेय गुरुवर धम्मावती गुरुमालाई वन्दना, धर्मकीर्ति विहारमा बसोबास गरिराख्नुभएका श्रद्धेय ज्येष्ठ गुरुमाहरूलाई वन्दना, सानो गुरुमाहरू र धर्मकीर्ति विहारको धम्म हलमा धर्मदेशना सुन्नको लागि आइराख्नुभएका उपासक उपासिकाहरू, बोधि टेलिभिजन हेरिराख्नुभएका उपासक उपासिकाहरू सबैलाई सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्दै आजको धर्मदेशना सुरु गर्न चाहन्छु। हामी गुरुमाहरू चारजनाले के को बारेमा भन्दै आइरहेको याद छ तपाईहरुलाई? अस्ति वीर्यवती गुरुमाले के को बारेमा भन्नुभयो? बुद्धकालीन गृहस्थहरूको बारेमा भन्नुभएको है। आज पनि भगवान बुद्धको समयमा कसको बारेमा भन्दाखेरि गृहस्थ नै हो, तपाईहरु जस्तै उपासक नै हो। को भन्दाखेरि अनाथपिण्डिक महाजनको विषयमा है। अनाथपिण्डिक महाजन भन्ने बित्तिकै तपाईहरुले सुन्नु भएको त होला अनाथपिण्डिक महाजनको विषयमा। अनाथपिण्डिक महाजन भगवान बुद्धको समयमा, बुद्धकालीन समयमा अग्र उपासक भनेर अग्रस्थान दिइरहेको उपासक। केमा अग्रस्थान त भन्दाखेरि दान दिनेमा अग्रस्थान दिइरहेको अनाथपिण्डिक महाजन। उहाँ कहाँको त भन्दाखेरि यहाँ उहाँ चाहिँ श्रावस्तीको है। श्रावस्तीको कस्तो कुलको भन्दाखेरि एकदम धनी कुलको। त्यो बेला श्रावस्ती नगरमा अब धनपतिहरूमध्ये श्रेष्ठ पद दिइरहेको, राजाले नै यो एकदम धनी हो भनेर श्रेष्ठ पद दिइरहेको। उसको बुबाको नाम के भन्दाखेरि सुमन सेठ भन्ने है। उहाँको छोरा सुमन सेठको कुलमा अनाथपिण्डिकको जन्म भएको रहेछ। अनाथपिण्डिकको वास्तविक नाम चाहिँ सुदत्त कुमार, तर उसले कोही पनि नभएको अनाथहरूलाई, अनाथ भनेको अनाथ कोही पनि नभएको भयो, पिण्डिक भनेको पिण्ड के भनेको खानालाई पोको पोको पारेर दान दिने है। उसको नाम त सुदत्त कुमार, तर पछि उसलाई उसको काम अनुसार नाम दिएर अनाथहरूलाई दान दिने, पिण्ड दान दिने, खाना दान दिने अनाथपिण्डिक भनेर प्रख्यात भएर गएको है। श्रावस्ती नगरको आफूले जे काम गर्छ त्यही अनुसार नाम प्रख्याति हुन्छ, प्रख्यात हुन्छ। त्यही अनुसार अनाथपिण्डिक भनेर भगवान बुद्धको समयमा प्रख्यात भएर गएको बौद्ध उपासक, श्रद्धालु उपासक अनाथपिण्डिक। अनि उसको पत्नीको आमाको नाम चाहिँ उल्लेख गरिरहेको छैन। पत्नीको नाम चाहिँ के भन्दाखेरि पुण्यलवण भनेर आइरहेको छ। अनि उसको एकजना मात्र एक्लो पुत्र कालव, अनि छोरीहरू महासुभद्रा, चूल सुभद्रा, सुमना भनेर तीनजना छोरीहरू है। छोरीहरू अनि बुद्धकालीन समयको अग्रदाता। यो कसरी ऊ अग्रदाता भयो भन्दाखेरि उसको देश श्रावस्ती, अनि श्रावस्ती नगरमा ऊ धनी कुलको छोरा, उसले अब कसको कहाँको व्यापारीको छोरीसँग विवाह गरिदिएको त भन्दाखेरि जेतवनको श्रावस्तीको ऊ धनी कुलको भयो। जेतवनकै एकजना फेरि धनी कुलको छोरीलाई विवाह गरेको भयो। एकपटक ऊ चाहिँ ससुराली आएको रहेछ है। ससुराली आएको बेलामा उसले चाहिँ अब धनीहरूको धनीकै अनुसार व्यवहार गर्ने भयो। अनि ससुराली आउने बेलामा अब तपाईँहरू उपासक उपासिकाहरू पनि ससुराली जाने बेलामा कोसेली लिएर जानुहुन्छ नि। कोसेली लिएर धेरै गाडीका गाडी गाह्राका गाह्रा कोसेली लिएर गएको रहेछ उसको ससुरालीमा। कोसेली लिएर जाने बेलामा जेतवन विहारमा ससुरालीमा गयो। ससुरालीमा जाने बेलामा भगवान बुद्ध हुनुहुन्छ भनेर थाहा भइसकेपछि उसको ससुराले भन्यो, भनेपछि ससुराले भनेपछि अब भगवान बुद्ध भनेर नाम लिने बित्तिकै उसको मनै आनन्द भएको। ल त्यसो भए म पनि भगवान बुद्धको दर्शन गर्न जान्छु भनेर ऊ भगवान बुद्धको दर्शन गर्न गएको है। भगवान बुद्धको दर्शन गर्न गयो। भगवान बुद्धको दर्शन गर्न गइसकेपछि अब पूर्वजन्मको संस्कारको कारणले गरेर भगवान बुद्धको उपदेश सुनेर दानको विषयमा, शीलको विषयमा, ध्यानको विषयमा, धर्मको उपदेश सुनिसकेपछि पहिला सुरुमै भगवान बुद्धको धर्मको उपदेश सुनेर त्यो अनाथपिण्डिक श्रोतापन्न हुन्छ है। श्रोतापन्न हुन्छ। श्रोतापन्न भइसकेपछि त गलत ठाउँमा जाँदैन, गलत विचार राख्दैन। त्यही भएर उसले अब जेतवनमा बसिराख्नु भएको भगवान बुद्धलाई मेरो श्रावस्ती नगरमा पनि निमन्त्रणा गर्नु पर्यो भनेर श्रावस्तीमा निमन्त्रणा गर्छ। अनाथपिण्डिकले निमन्त्रणा गर्छ। निमन्त्रणा गर्छ, निमन्त्रणा गर्छ। निमन्त्रणा गरेर भगवान बुद्धलाई भगवान शास्ता श्रावस्ती नगरमा पनि तपाईँ पाल्नुहोस्, आउनुहोस् भनेर निमन्त्रणा गरेर गइसकेपछि उसले के गर्छ भन्दाखेरि अब भगवान बुद्धलाई निमन्त्रणा त गर्यो, त्यतिकै त भगवान बुद्धलाई नराम्रो बाटोबाट नराम्रो ठाउँबाट त ल्याउनु भएन भनेर उसले के गर्छ भन्दाखेरि अनाथपिण्डिकले एक एक योजनमा एउटा एउटा विहार बनाउँछ है। ठिक्क ठिक्कको कति खर्च गरेर त भन्दाखेरि एक एक लाख खर्च गरेर 45 योजनमा 45 लाख खर्च गरेर सानो सानो 45वटा विहार बनाउँछ। विहार बनाउँछ। अनि विहार बनाएपछि लास्टमा उसले आफ्नो श्रावस्ती नगरमा के गर्छ भन्दाखेरि एउटा चारवटै ठाउँबाट आउने भन्तेहरू, भिक्षुहरू, उपासक उपासिका भगवान बुद्धलाई हुने गरेर एउटा जग्गा हेर्छ। अब ऊ पनि अब धनी सेठ हो, तर उसको जग्गामा त्यो ठिक्क ठाउँ नभएकोले त्यो जेत कुमारको एउटा ठाउँ जग्गा चाहिँ उसले माग्छ। माग्दाखेरि उसले पहिला त दिँदैन जेत कुमारले, अनि पछि म यो जग्गामा असर्फी चाहिँ बिछाइदिन्छु भन्दाखेरि ल त्यसो भए भगवान बुद्धसहित भिक्षु सङ्घलाई दान दिने हो भए दिन्छु भनेर जेत कुमारको ठाउँ दान लिए, जेत कुमारको ठाउँ किनेर लिएर कति करोडमा भन्दाखेरि 18 करोड तिरेर किनेर लिन्छ। किनेर लिएर अब पहिला त उसले जग्गा नदिने भनेको पछि त अनि सानो एक टुक्रा ल यो मेरो तर्फबाट भयो भनेर जेत कुमारले पनि एउटा सानो टुक्रा दिन्छ विहार बनाउनको लागि। अनि त्यही भएर अब उसले त्यति दियो भनेर उसको गुणलाई सम्झेर त्यो विहारको नाम जेतवन विहार भनेर 18 करोड पैसा खर्च गरेर जेतवन विहार बनाउँछ। अनि बनाइसकेपछि यता अब भगवान बुद्धलाई आफ्नो श्रावस्ती नगरमा जेतवन विहारमा ल्याउनु पर्यो। जेतवन विहारमा ल्याउनु परेपछि अनि भगवान बुद्धलाई स्वागत गर्नको लागि के गर्छ भन्दाखेरि आफू पनि एकदम राम्रो सिँगार पटार गरेर 500 जना पुरुषहरूको अगाडि अनि आफ्नो छोरीहरू 3 जनालाई पनि 500-500 स्त्रीहरू कुमारीहरूको चाहिँ अग्र बनाएर अनि आफ्नो श्रीमतीलाई पनि 500 जना स्त्रीहरूको चाहिँ मुख्य बनाएर पुरा लावा लस्कर सहित सेतो वस्त्र लगाएर सबैजना भगवान बुद्धलाई स्वागत गर्नको लागि जानुहुन्छ है। भगवान बुद्धलाई स्वागत गर्छ अनि जेतवन विहारमा भगवान बुद्ध सहित भिक्षु सङ्घलाई भित्र्याउँछ है। भिक्षु सङ्घलाई भित्र्याउने बेलामा त्यो सबै सिँगार पटार त्यो विहार दान गर्ने बेलासम्म 18 करोड चाहिँ पैसा खर्च गर्छ। किनेको बेलामा 18 करोड, बनाएको बेलामा 18 करोड अनि उत्सव मनाएको बेलामा 18 करोड पैसा खर्च गरेर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई अनाथपिण्डिक महाजनले के गर्छ भन्दाखेरि जलदान गरेर, पुण्यानुमोदन गरेर, जलदान गरेर लावा लस्कर सहित सबैजना उपासक उपासिकाहरू आफ्नो ज्ञाति बन्धुहरू सबैलाई बोलाएर जेतवन विहार दान दिन्छ। कति करोड खर्च गरेर दान दियो? 54 करोड है। 54 करोड पैसा खर्च गरेर जेतवन विहार दान गर्छ। अब 54 करोड खर्च गरेको भन्दाखेरि हामीलाई पत्यार लाग्छ? लाग्छ तपाईहरुलाई? लाग्छ? लाग्छ है। मलाई त पहिला त पत्यारै लाग्दैन थियो है, 54 करोड कसरी दान दियो होला, कसरी त्याग गर्यो होला जस्तो लाग्थ्यो। तर अहिले पनि त त्यसरी दान दिइरहेको उपासक उपासिकाहरू छ कि छैन? हाम्रो विहार दान दिने दाताले कति पैसा खर्च गरेको होला है। त्यो देख्दाखेरि त भगवान बुद्धको समयमा त्यसरी धनी महाजनहरूले यति करोड खर्च गरेर विहार दान दियो भन्दाखेरि अनि मलाई पत्यार लाग्यो कि अहिले अब कति कति पैसा खर्च गरेर उपासक उपासिकाहरूले हाम्रो विहारै बनाएको दाताले भाइराजा साहुले दान गर्दाखेरि त ए हो रहेछ, त्यस्तो श्रद्धावान संस्कार भएको दान गर्ने उपासक उपासिकाहरू रहेछ भनेर पत्यार लागेको मलाई पनि है। अब त्यसरी दान गरिसकेपछि अनि अनाथपिण्डिक महाजन भगवान बुद्ध कहाँ गएर अब मैले विहार त बनायो, विहार बनायो भगवान शास्ता, यो विहार चाहिँ अब कसरी व्यवहार गर्नु पर्ला, यो विहारमा मैले दान त दियो, कसरी व्यवहार गर्नु पर्ला भनेर भगवान बुद्ध कहाँ सोध्न जान्छ है। सोध्न जाने बेलामा भगवान बुद्धले के भन्नुहुन्छ भनेर भन्दाखेरि त्यस्तो राम्रोसँग विहार श्रद्धाले दान दियो, त्यही भएर तपाईँले यो विहार चारवटै दिशाबाट आउने, चतुर्दिशाबाट आउने भिक्षुहरूको सेवाको लागि यो विहार राख्नु भन्नुहुन्छ। अनि त्यो चारैवटा दिशाबाट आउने भिक्षुहरूलाई सेवा गर्यो भने के को लागि भयो त भन्दाखेरि जहाँबाट आउँदाखेरि पनि भिक्षुहरूलाई बस्ने सुविधा भयो। सुविधा भइसकेपछि त्यो विहार भइसकेपछि अब जाडोमा गर्मीमा जहिले आउँदाखेरि पनि अनाथपिण्डिक महाजनले बनाएको जेतवन विहारमा बस्नु भनेर आइसकेपछि जाडोमा पनि गर्मीमा पनि दुःख भएन, त्यो दुःखबाट मुक्त भयो भन्तेहरू, विहार खोजिराख्नु परेन। त्यही भएर त्यो जीवा जन्तुहरूको तर्फबाट पनि भय आएन। त्यही भएको कारणले गरेर चारै दिशाबाट आएको भिक्षुहरूको सेवामा राख्नु भन्नुहुन्छ। अर्को घनघोर जङ्गल छ, जङ्गलमा अब विभिन्न थरीको जन्तुहरू, जीवा जन्तुहरूले भिक्षुहरूलाई केही गर्न सक्छ। विहारभित्र बस्यो भने त्यो जीवा जन्तुहरूले केही पनि गर्न सक्दैन। त्यही भएर चतुर्दिशाबाट आएको भिक्षुहरूलाई राख्नु। अनि तपाईँले त्यो विहार एकजना व्यक्तिलाई मात्रै, एकजना भिक्षुलाई मात्रै नदिइकन चतुर्दिशाबाट आउने सङ्घलाई दान दियो भने सङ्घो दिन्नङ महफलं, सङ्घलाई दिएको महाफल प्राप्त हुन्छ। त्यही भएर विहार दान दिने, सङ्घलाई दिने अग्र त्यो दान दिएको पनि भयो। अर्को चतुर्दिशाबाट आएको भिक्षुहरूलाई भोजन दान दिन पायो। भोजन दान दिएपछि के फल प्राप्त भयो भन्दाखेरि आयु, वर्ण, सुख, बल, प्रज्ञा प्राप्त हुन्छ है। त्यही भएर यो चारवटा महत्त्वपूर्ण आनिसंस प्राप्त हुने देखेर भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई यो जेतवन विहार चतुर्दिशाबाट आउने भिक्षुहरूको लागि समर्पित गर्नु उपासक भनेर भगवान बुद्धले निर्देशन दिनुहुन्छ। अनि निर्देशन दिनु भइसकेपछि अनाथपिण्डिक महाजन एकदम खुसी हुन्छ। खुसी भएर चारैवटा दिशाबाट आउने भन्तेहरूको सेवा सत्कार गर्ने। सेवा सत्कार पनि कसरी भन्दाखेरि ऊ दिनको त्यत्रो साउ, उसको त आफ्नो काम कति छोडेर दिनको 3 पटक बिहारमा जाने रे है। 3 पटक बिहारमा गएर कहिलेकाहीँ उसँग दान दिनको लागि केही पनि नभयो भने बिहारमा जाने खाली हात जानु हुँदैन भनेर खाली हात जानु पर्यो भने बालुवा भए पनि एक मुठी लिएर बिहारको वरिपरि छर्काइदिन्थ्यो अरे है, खाली हात जानु हुँदैन भनेर। त्यसरी चाहिँ चतुर्दिशाबाटै आउने भिक्षुहरूको सङ्घको चाहिँ सेवा गर्यो है, जेतवन विहारमा बसेर जेतवन विहार दान गरेर। अनि एकपटक अब अनाथपिण्डिक महाजन भगवान बुद्धको उपदेश सुन्छु भनेर जेतवन विहारमा जाने बेलामा भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई विहार दान दियो, श्रोतापन्न भइसकेको, अब अपाय गतिमा नराम्रो ठाउँमा त जाँदैन। अनि भगवान बुद्धका वन्दना गरेर भगवान बुद्धको उपदेश सुन्न गएको बेलामा भगवान बुद्धले यो अनाथपिण्डिक महाजनलाई एकपटक के को विषयमा उपदेश दिनुभएको भनेर भन्दाखेरि जेतवन विहार जानुभएको बेलामा हामी जस्तो तपाईँहरू जस्तो घर गृहस्थमा बसिरहेको कस्तो भन्दाखेरि पञ्चकाम सुख चाहिँ भोग गरिरहेको भनेको है। पञ्चकाम सुख भोग गरिरहेको, हामी पनि पञ्चकाम सुख भोग गरिरहेकोहरू भयो। हामी सबैजना पञ्चकाम सुख भोग नगर भन्नुभएको छैन, त्यसमा लिप्त नहुनु भन्नुभएको छ भगवान बुद्धले। अनि पञ्चकाम सुख भोग गरेर विचरण गरिरहेको, धर्ममा आस्था राखिरहेको गृहस्थ उपासक उपासिकाहरू हामी जस्तो साधारण व्यक्तिहरूको लागि भगवान बुद्धले अनन्य सूत्र भनेर देशना गर्नुभएको। यो सूत्रमा के कुरा उल्लेख गरिरहेको छ भन्दाखेरि चारवटा गृह सुखी भनेर है। गृह सुखी भनेको गृहस्थहरू सुख हुने भनेको है। तपाईँहरू जस्तो उपासक उपासिकाहरू घर गृहस्थमा बस्नुहुन्छ, गृहस्थहरूको सुखको लागि भनेर उपदेश दिनुभएको। अनाथपिण्डिक महाजन सहित उपासक उपासिकाहरूलाई गृहस्थ सुख हुने चारवटा कारण रहेछ है। चारवटा कारण आज भन्छु है तपाईँहरूलाई। चारवटा कारण के के भन्दाखेरि अस्ति सुख भनेर आइरहेको छ है। कस्तो भन्दाखेरि त्यो भनेको छ भन्ने सुख अरे। छ भन्ने सुख भनेको कस्तो भन्दाखेरि अब उपासक उपासिकाहरूले पञ्चशील पालन गरेर सम्यक आजीविका गरेर कसैलाई पनि दुःख कष्ट नदिइकन तपाईहरूसँग सम्पत्ति हुन्छ नि, भौतिक सम्पत्ति, धन सम्पत्ति, घर गहना घर के के हुन्छ नि तपाईहरूको, हुन्छ कि हुँदैन? हुन्छ। त्यो अरूलाई दुःख नदिइकन कमाएर राखिरहेको धन हुन्छ नि, पञ्चशील पालन गरेर सम्यक आजीविकामा बसेर त्यसरी कमाइरहेको धन भयो भने मसँग त यसरी कमाइरहेको धन छ भनेर तपाईहरूलाई मन प्रफुल्लित हुन्छ रे, सुख हुन्छ रे, हो कि होइन? अरूसँग ढाँटेर लुटेर त्यसरी लिइरहेको धन भयो भने तपाईहरूलाई सुख हुन्छ? हुन्छ? हुँदैन। त्यही भएर गृहस्थ धर्म अनुसार के हुनुपर्छ भन्दाखेरि मसँग त्यो धन छ, त्यो धन मेरो आफ्नै बल विवेक बुद्धिले कमाइरहेको, आनन्दले सुखपूर्वक जीवनयापन गरिरहेको, मसँग धन छ भनेर त्यस्तो सुख हुने गरेर तपाईहरूले जीविका गर्नुपर्छ अरे उपासक उपासिकाहरूले। त्यो भनेको के? अस्ति सुख अरे अति सुख। कसैको ढाँटेर लिएर आइरहेको भए तपाईहरूलाई सुख हुन्छ त? हुँदैन। अनि अनाथपिण्डिक महाजनसहित उपासक उपासिकाहरूलाई भगवान बुद्धले भन्नुभएको गृहस्थीहरू सुख हुने कारण। अर्को भोग सुख अरे, त्यसरी कमाइरहेको धन आफूले दुःख गरेर, मेहनत गरेर, पसिना बगाएर कमाइरहेको धन केही गरगहना किनेर लाउँदाखेरि, तपाईहरू राम्रो राम्रो लुगाहरू किनेर लाउँदाखेरि, दान दिँदाखेरि, आफूले त्यो भोग गर्दाखेरि, आफ्नो छोराछोरीलाई दिँदाखेरि आनन्द हुन्छ कि हुँदैन? आफूले भोग गरिरहेको बेलामा सुख हुन्छ कि हुँदैन? कसैलाई लुटेर ढाँटेर लिएर आएको, छकाएर लिएर आएको भए आफ्नो छोराछोरीलाई दिएर पनि सुख हुँदैन, आफूलाई पनि ए राम्रो राम्रो लुगा त लगाइरहेको हो, तर त्यसको लुटेर लिएर आएको हो, मैले भोग गरिरहेको भनेर आफ्नो मनमा के हुन्छ? सुख हुन्छ? हुन्छ? दुःख हुन्छ नि। त्यही भएर भोग सुख हुने गरेर जीविका गर्नुपर्छ भनेको। अनि अर्को अऋण सुख रे। अऋण सुख भनेको कसैसँग आफ्नो भौतिक सुख प्राप्त गर्नको लागि ऋण लिइरहेको छ भए तपाईहरूलाई सुख हुन्छ? ए ल मलाई दान दिनु पर्यो, यत्रो राम्रो राम्रो लुगा लाउनु पर्यो, राम्रो राम्रो खानेकुराहरू खानु पर्यो भनेर कसैसँग तपाईहरूले अब अलिकति नै किन नहोस् ऋण लिइरहेको छ भए ए फलानासँग ऋण लिइरहेको, ढिस्कानासँग ऋण लिइरहेको भनेर मनमा आउँछ कि आउँदैन? आउँछ, आउँछ नि। त्यही भएर कसैसँग ऋण लिएर सुख छैन भनेको। ऋणविहीन भएर भोग गरेर बस्यो भने सुख प्राप्त हुन्छ अरे। गृहस्थीहरू, गृहस्थमा बसेकोहरू त्यसरी सुखसँग बस्नुपर्छ भन्नुभएको। ऋणबाट मुक्त भएर एउटै लुगा लाएर है, सफासँग लाएर किन नहोस्, एक छाकै खाएर किन नहोस्, तर कसैसँग चाहिँ ऋण लिएर भोग सम्पत्ति भोग गर्नु हुँदैन भन्नुभएको। त्यो भनेको कस्तो? अऋण सुख रे, ऋण रहित सुख। ऋण भयो भने दुःख हुन्छ, ऋण रहित भएर चाहिँ बस्नुपर्छ। अर्को निरवद्य सुख भनिराख्नु भएको छ। निरवद्य सुख भनेको कस्तो भन्दाखेरि अब आफूसँग सम्पत्ति भयो, आफ्नो सन्ततिहरूलाई आफूले सकेको सहयोग गर्यो, दान दियो, ऋण रहित भएर बस्यो। त्यो ऋण रहित भएर बस्दाखेरि आफ्नो शरीरले, वचनले, मनले, काय वाक चित्त है ले निर्दोष भएर कुरा गर्ने, निर्दोष भएर कमाइरहेको धन के काय वाक चित्तले कसैलाई छकाएर ढाँटेर लुटेर होइन, काय पनि शुद्ध हुनु पर्यो, वाक पनि शुद्ध हुनु पर्यो, मन पनि शुद्ध भएर निर्दोषपूर्वक चाहिँ कमाइरहेको धन अथवा निर्दोषपूर्वक व्यवहार गर्यो भने आफ्नो साथीभाइ, दाजुभाइ, दिदी बहिनी, छर छिमेकी सबैसँग काय वाक चित्त शुद्ध भएर व्यवहार गर्यो भने के हुन्छ? सुख हुन्छ अरे। त्यही भएर निरवद्य सुख भएर चाहिँ गृहस्थ जीवन बिताउनु पर्छ भनेर भगवान बुद्धले जेतवन विहारमा अनाथपिण्डिक महाजन सहित उपासक उपासिकाहरूलाई यो चारवटा धर्महरू अथवा चारवटा गृही सुखी धर्मलाई पालन गरेर विहार गर्नु, अनि मात्रै गृहस्थ जीवन सुख हुन्छ भनेर भगवान बुद्धले आनन्य सूत्र भनेर देशना गर्नुभएको है। त्यही भएर हामीले पनि के के सुख भोग गरेर जीवनयापन गर्नु पर्यो भन्दाखेरि अस्थि सुख, भोग सुख, अरिन सुख, निरवद्य सुख, यो चारवटा गृही सुखीलाई विचार गरेर आफ्नो चाहिँ गृहस्थ जीवन चाहिँ चलाउनु पर्यो। अनि मात्रै गृहस्थ जीवन चाहिँ सुखपूर्वक यापन गर्न सक्छ, सुखपूर्वक बिताउन सक्छ भनेर भगवान बुद्धले अनाथपिण्डिक महाजन सहित उपासक उपासिकाहरूलाई उपदेश दिनुभयो। त्यो उपदेश अनाथपिण्डिक महाजनलाई मात्रै हो त? होइन नि है। तपाईँ हामी सबैजनाको लागि यसरी सुखपूर्वक गृहस्थ सुख हुनको लागि गृही सुख, चारवटा गृही सुख धर्म पालन गरेर हामीले पनि जीवनयापन के गर्नु पर्यो? गर्नु पर्यो है। त्यही भएर अब यो अनाथपिण्डिक महाजनको जीवनी धेरै लामो छ है। यो अर्को पालि पनि अब एउटा एउटा भन्छु म, आजको लागि चाहिँ यति नै गर्छु है। अनाथपिण्डिक महाजन भगवान बुद्धको समयमा अग्र उपासक, केमा? दान दिनेमा अग्र उपासक। कुन विहार दान दिएको? जेतवन विहार दान दिएको। जेतवन विहार कति करोड खर्च गरेर दान दिएको? 54 करोड खर्च गरेर दान दिएको है। जेतवन विहार 54 करोड खर्च गरेर दान दिएर आफ्नो चाहिँ गृही सुखको धर्म पालन गरेर गएको उपासक है। त्यो उपासकको विषयमा अर्को पालो, मेरो पालोमा त्यही अनाथपिण्डिक महाजनकै विषयमा भन्छु। आजको लागि चाहिँ यति नै भन्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस्। आफ्नो आफ्नो गच्छे अनुसार निर्वाण धर्म साक्षात्कार नगरुन्जेलसम्म अनाथपिण्डिक महाजनले जस्तै दान धर्म दिएर, दान धर्म गरेर निर्वाण धर्मलाई हामी सबैजनाले साक्षात्कार गरेर लिन सकोस्।